माधव मान्नु चाहिँ हामी नरपानी आइसक्यौँ। अनि यहाँनिर चाहिँ हामी अब सामान झार्दैछौँ। अनि यहाँ चाहिँ हामीले सामान झार्छौँ। अनि त्यसपछि साथीहरू, यहाँनिर चाहिँ एउटा न्युज के थाहा भयो भन्दा चाहिँ यहाँ आउँदा चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ हाम्रो चाहिँ नामसाम दर्ता गराएर अनि त्यसपछि डिपोजिट सिपोजिट मतलब पैसा सैसा थोरै दिएर चाहिँ हामीहरू जानुपर्ने चाहिँ यहाँ चाहिँ हल्का दस्तुर लाग्दो रहेछ भनौँ न यहाँभित्र छिर्नको लागि चाहिँ। अनि हाम्रो टोलीले चाहिँ अब हामीले सब सेट गराएर चाहिँ अब हामी चाहिँ हाम्रो कुन ठाउँमा छ त्यो ठाउँमा जान्छौँ। कुरो यहाँ एमालेको अब तरिकाले दिनु पर्ने नाच आएर बुर्ने भएको डान्स जे होस्। तपाईँ यस्तो नाच्नु नि एमाले हार्छ अरे लौ सुन्न उद्योले भन्छ ती। हेलो नमस्ते साथीहरू, आज मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ हामी शुभ दिन अनि त्यसपछि आज चाहिँ हामी जाने दिन चाहिँ आज हामीले अब पाठो बनाउनको लागि चाहिँ गर्दैछौँ। यहाँ ढक्क लाएर बाल सिकाउँदै हुनुहुन्छ।
पानी खाएको।
यसरी पानी खानु पर्यो अरे हो।
पाठाको पाखुटी धोइदिए छेकिदिए त्यहीँ।
बाल
ओहो त्यसो।
अब शिर धोइदियो अरे।
खोइदिउँ।
अलि मानिसको त्यही हिसाबले हाल्न। माधव मान्नु मेरो पालि आयो। अब सेम प्रोसेस मैले गर्छु।
ला एक घन्टा ध्वजा बाँध्दा टिको लगाइदिएर।
दुईटा गयो त। गयो है। बाबा ल आज हामीले राइडर पन्जा लाएर मलाई राइडर बनाउँदैछ। ल साथीहरू, हामी चाहिँ सबजना चाहिँ गाडीको पर्खाइमा बसेका छौँ। अनि सबजना यहाँ देख्न हुन्छ। फाइनली चाहिँ हाम्रो गाडी आइसकेको छ। सबजनाले चाहिँ सामान बोक्दै हुन्छ अहिले चाहिँ देख्न सक्नुहुन्छ। साथीहरू, हामी चाहिँ अब जान लाग्यो। अब हाम्रो ड्याडी पछितिर र हाम्रो मम्मी पछितिर र सबैजना बस्यौँ। अब चाहिँ हामी सिधा सुब्बा जाने हो। चाहिँ हामी नरपानी आइसक्यौँ। अनि यहाँनिर चाहिँ हामी अब सामान झार्दैछौँ। अनि यहाँ चाहिँ हामीले सामान झार्छौँ। अनि त्यसपछि यहीँनिर हो। अब यहाँ गर्ने अरू व्यवस्था गर्ने चाहिँ यतानिर। फाइनली गाइस फेरि उहाँ हुन्छ। ए फाइनल गाइस चाहिँ म हो। दाइले चाहिँ मलाई भन्नुभएको छ है। अब चाहिँ हामी सिधा तल जान्छ। यहाँ चाहिँ अब बस्ने टोली यहाँ बस्छ। अब चाहिँ हामी तल जान्छौँ। साथीहरू, मेरो माग यहाँ धेरै भएर चाहिँ म यहाँ आएँ। यहाँ मेरो माग गर्ने मान्छे चाहिँ यहाँ हुन्छ है। तर फाइनली गाइस तल देउराली मतलब बाटो साटो चित्त पारेर लिएर पर्यो। त्यही भएर हामी जान लाग्छौँ, टाइम गइन्छ। ल साथीहरू, हामी चाहिँ फाइनली अब मन्दिरभित्र एन्ट्री गरिसकेका छौँ। अनि यहाँनिर चाहिँ अब भिड भने सधैँ यस्तै हो, जहिले पनि। हाम्रो चाहिँ हिरो अझ आज जिरो हाम्रो पाटो पनि अब हिँड्दै उहाँ पनि आउनु ढक्का लाएर जीव पनि उहाँ आउनुहुन्छ, उहाँ आउनुहुन्छ। ल साथीहरू, हामी चाहिँ फाइनली उहाँ काम मन्दिरमा काम भएर चाहिँ हामीले फ्यामिली फोटो निकाल्दैछौँ। फ्रेममा निकाल्ने, त्यही भएर उहाँ चाहिँ रेडी हुँदैछ। र हाम्रो फ्रेमसँगको फोटो चाहिँ देख्न सक्छ, यस्तो भएछ। साथीहरू, हामी चाहिँ फाइनली नरपानी आइसक्यौँ। अब यहाँबाट चाहिँ हामीले चाहिँ पाटो साटो लिएर जानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ सबजना चाहिँ झर्दै हुनुहुन्छ भने पाटो चाहिँ चली गर्दै लिएर जानु। बहन दाइले चली चली भन्दाखेरि काम ठग्नलाई फेरि बहुत जान्न, उहाँ पुग्न फेरि। अब यसलाई चाहिँ लिएर जाने। अब हाम्रो स्पट चाहिँ कहाँ छ गएर चाहिँ हेर्ने। साथीहरू, यहाँनिर चाहिँ एउटा न्युज के थाहा भयो भन्दा चाहिँ यहाँ आउँदा चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ हाम्रो चाहिँ नामसाम दर्ता गराएर अनि त्यसपछि डिपोजिट सिपोजिट मतलब पैसा सैसा थोरै दिएर चाहिँ हामीहरू जानुपर्ने चाहिँ यहाँ चाहिँ हल्का दस्तुर लाग्दो रहेछ भनौँ न यहाँभित्र छिर्नको लागि चाहिँ। अनि हाम्रो टोलीले चाहिँ अब हामीले सब सेट गराएर चाहिँ अब हामी चाहिँ हाम्रो कुन ठाउँमा छ त्यो ठाउँमा जान्छौँ। अनि हाम्रो अरू काम चाहिँ गर्दै हुनुहुन्छ। अनि अरू काम चाहिँ अब हुँदैछ। अब प्रसाद बाँड्ने काम चाहिँ अब लिएर भइरहेको छ। अब म प्रसाद बाँड्छु। ल।
यसलाई बाल्टी हाल्नु पहिला, त्यसलाई अहिले पखाल्नु।
पटेला। यहाँ हाम्रो चाहिँ अब यता प्रिपेरेसन हुँदैछ। अनि अब मासुको लागि होइन, अब पिस पिस बनाउँदैछौँ। अब यो चाहिँ भुट्टाको लागि हो भने अर्को दिन हड्डी चाहिँ अब हाम्रो झोलको लागि। हाम्रो फेरि फाइनली रेडी हो दाइ, फेरि आउन छ है। हाम्रो चाहिँ मासु पनि फाइनली काटेर भ्याइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ नाति बजेका मस्त गफ चलिरहेछन्। अब को रहेछ यो? ए, आज चाहिँ बनाएको फोटो चाहिँ बाला देखायौँ। अहिले चाहिँ बाले हो, खुसी हुन।
ल साथीहरू, यो चाहिँ हाम्रो मसला प्लस ग्रेभी भन्दा पनि हुन्छ, यसको लेदो बनाउँदैछन्। हाम्रो अब यो मटन हालेर अब यो पाक्ने पाक्ने प्रक्रियामा पुगिसकेको छ भने उता चाहिँ यो हाम्रो भुटुवा चाहिँ पाकिसकेको छ। हाम्रो भुटुवा चाहिँ पाकेर उहाँ उसले टेस्ट हान्थ्यो। कस्तो छ भुटुवा बुवा, कस्तो छ? बढिया। बनाउन आएको नि बुवाले नै फेरि ल क्रेडिट चाहिँ म सबैलाई दिन्छु, बुवाले, ठुलो बुवाले बनाउन आएको नि, बनाउँदै हुन्छ अझै। साथीहरू, अघि नै चाहिँ यही टहरो मात्रै थियो भने अहिले चाहिँ देख्न सक्छ मान्छे पुरा भरिसकेको छ यहाँ, पुरा फुल के फुल। यहाँ अहिले मान्छे टहरा नपाएर मान्छे चौरमा पनि बसिरहेको छ, देख्नुहुन्छ। अनि यता माथि पनि जताततै फुल भइसक्यो। ल साथीहरू, अब चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ सबजनामा थालमा हालेर रेडी भइसकेको छ। चाहिँ सबजनालाई चाहिँ अब यहीँ खाने बेला भएर खाँदै हुनुहुन्छ है। कस्तो छ भनिदिनु त सबजनाले।
राम्रो छ, दामी।
ल कस्तो छ भनौँ त ट्याक्क लाएर यता पनि
बसन्त आऊ।
सबजना भाइ भाइ पनि आयो। साथीहरू, हाम्रो चाहिँ खानासाना भइसकेको छ। अनि चाहिँ अब चाहिँ हाम्रो बाबाले खान लाग्नु भएको छ। अब बाबालाई सोधौँ के कस्तो लाग्यो भन्दा। ल ड्याडी कस्तो भएको छ भन्नु त?
धेरै राम्रो भयो।
धेरै राम्रो भएको छ। हिजो उर्किँदै हुनुहुन्थ्यो यसो उसो भन्दै टरे कि नै काम सब कुनै एकजना किन धादी बसेर।
के के बाँड्दैछ चर्छन्।
अब ठिक छ, त्यो पनि अब ड्याडी हाम्रो ड्याडी मात्रै यस्तै, सबैको ड्याडी चाहिँ यस्तै हुन्छ कि हेर्ने। ड्याडी चाहिँ भनेको मान्छे फेरि चाँडो हुदुरु गर्ने ठिकै छ, के गर्ने गर्न नि पऱ्यो। अनि ड्याडीजी अब त खाएर भइसकेन यो काम, अब अर्को कार्यक्रम चाहिँ हाम्रो के हुन्छ?
1-2 घन्टापछि भात पकाउने खाने, त्यहाँबाट जाने मासु पाकेछ।
ए हो, नाच्ने कार्यक्रम हुन्न त, डेग ल्याएको बेकार जाने हो त्यसो।
नाच्ने, नाच्न जाने क्या।
ए अनि तपाईँ नाच्नुहुन्छ कि नै?
म त नाच्दिनँ।
नाच्नु परेको झन् मेन मान्छे ननाचेर कहाँ काम हुन्छ र त अनि यस्तो।
म हाम्रो होइन।
आज हामीले ड्याडीजीलाई नचाउने कोसिस गर्छौँ त ल। हाम्रा पाँडे दाजु चाहिँ 9 बजी आउँछु भनेको मान्छे 11 बजिसक्यो यहाँ। पाँडे दादालाई के भन्ने अब यस्तो भएपछि नि। अब एकैछिन त्यो सुपा जानु पर्यो भन्दै हुन्थ्यो बसन्त दाइले, त्यहाँ सुपा गएर आउँछु अब म चाहिँ। ऊ उहाँ बसेर मलाई बोलाउँदै हुन्छ, अब जानु पर्यो, फेरि उसले उर्लिन्छ। ल साथी, म चाहिँ दाइ त घरि नरिवल लिएर आइसकेँ, अझै उहाँ चिच्याउँदै हुनुहुन्छ उहाँ के के भन्दै भन्दै
फेरि गएर आउँछ हामी।
अझै उहाँ अझै ऊ शान्त हुने होइन। अनि यही क्रममा चाहिँ हाम्रो प्रकाश दाई पनि आइसक्नु भएको रहेछ। तपाईँको यात्रा के कस्तो भयो भन्नुहोस्, मम्मीका भान्जा भन्नुहोस्, तपाईँको यात्रा बताउनुहोस् के कस्तो भयो बुटवलदेखि यहाँसम्म आउनेको? दाइ बढिया सहज कि तपाईँ पनि बाबा चाहिँ यो ट्याक्क क्यामेरा देख्ने बित्तिकै नबोल्ने।
एकदम सहज।
यता हाम्रो भाउजू पनि आउन छ, फेरि दाइ मात्रै नआउन होइन। तपाईँ एकदम बढिया भाउजू।
के हुन् त्यो सन्चै हुनुहुन्छ?
अनि धेरै समयपछि भाउजू हजुर भने बहिनीहरू नमस्ते।
भयो। रमाइलो भयो।
यहाँ आन्टी पनि आउनु है, यही क्रममा हाम्रो आन्टी पनि आइसक्नु रहेछ। म हिँडेपछि जो सबैजना आइसक्नु भएको छ त्यो। ल भन्नुहोस् त अब। मम्मीको देउरानी, मम्मीले चिनाउँदै हुनुहुन्छ। साथीहरू, हाम्रो चाहिँ अब सबको खानासाना भइसकेको छ। अब चाहिँ हाम्रो भनेको नाच्ने कार्यक्रम हुन्छ। ठ्याक्क सबैजना सुरुमा चाहिँ पूर्णिमा नाच्छु भन्दै हुनुहुन्छ। कुरो यहाँ एमालेको आयो, अब तरिकाले दिनु पर्यो नाच। आएर पूर्णिमाको डान्स जे होस्। एमाले अब जित्छ, ढुक्काउनुहोस्। तपाईँ यस्तो नाच्नु नि एमाले हार्छ अरे। लौ सुन्न, उनीहरूले भन्छ ती।
हिजो देखेँ रवि लामिछाने देखेँ त्यत्रो कसरी कति मान्छे थियो भन्ने।
मैले त देखेन, म जाँदै गएन।
मान्छे भोट लिएका मान्छे देखेर हुन्छ।
चिर जस्तो नाट्यो होइन। सुन्न,
मान्छेलाई बाहिर बाहिर एमाले भन्यो नि, भित्रभित्र मैले घन्टी हालु हालु भन्ने चाहिँ छ पो यो।
तैँले चाहिँ कसलाई दिने भनेछस्?
मैले त घन्टीलाई
घन्टीलाई। ल घन्टीको हेर्नु त।
घन्टीलाई तर ढुक्क एमाले।
यो चाहिँ फागुन 22 गते हुन्छ कि कसले के जित्छ कसले जित्छ भन्ने। ल यता तपाईँको भन्नुहोस् मत केमा छ तपाईँको?
मेरो छैन,
केही छैन। किन अङ्कलले चाहिँ अब केही छैन भन्न सक्यो एक कुरो। आफ्नै दुनियाँमा रमेछन्, डेक धेरै भएर मान्छेले मुखैबाट गाह्रो नाचिदिरहेछन् आज यहाँ। अरविन्द दाजुजी पनि आइसक्नु भएको छ। अब टक्क लाएर जेस तपाईँ के हो दाजु, 10 बजी आउँछु भनेर 11-12 बजी आउने यस्तो किन हो भने?
नेपालीको टाइम हो कि यो नेपालीको टाइम
होइन, यो नेपालीको टाइम भनेको हजुरको टाइम त अलिकति फ्याक हुनु पऱ्यो नि त, जे भए पनि दाइ। ल साथीहरू, हामी चाहिँ अब लास्ट गेस्ट भनेको चाहिँ हाम्रो दुईटा लास्ट गेस्ट चाहिँ छुट्नु भएको रहेछ। उता भान्जी बहिनी हुनुहुन्छ, दिदी भाउजू नमस्ते। हुन्छ नमस्ते। ढोग्री मैले नढोग्दिकन नमस्ते गर्ने नि त्यसो भए। सबले नाच्ने भन्ने कुरो भएको रहेछ। अब सब गीत खोजेर ल्याएर ट्याक्क ल्याएर सबलाई नचाउनु पर्ने।
ए ड्याडी चाहिँ मुस्कुराउँदै आउँदो रहेछ। ड्याडी चाहिँ फेरि यहाँ पुरा मुस्कुराउँदै आउँदो रहेछ। मैले त थाहै पाएन यहाँ यसरी। होइन, जत्राले तत्र मान्छे खोज्छन् भने त ठिकै थियो, यो मान्छे चाहिँ किन बिचमा आइरहेछ यहाँ? यसलाई चाहिँ किन सबले उ गर्छन् सब केटाकेटीले? हामीलाई त यिनीहरूले रुचि चाहिँ भन्दैनन्, उसलाई चाहिँ बहुत मन पराउने किन हो यस्तो? हामीले एक्लै पानी राज गरिरहेको थियौँ भने अहिले चाहिँ यहाँ सबजना आएर यस्तो भिड घैँचो लाएर हेर्दै हुनुहुन्छ। मान्छे यति धेरै आइसकेको, अहिले यहाँ पानीको लागि पनि पुरा लाइन बस्न परिरहेछ। ल साथीहरू, हाम्रो चाहिँ एक लट खाएर भ्याएर अब दोस्रो लट सुरु भइसक्यो। मन सर, दोस्रो लटको खाना कस्तो छ? ठिक छ?
एकदम ठिक छ।
मतै सर, के छ दोस्रो लटको खाना? पेट दुखेछ?
मुद्दै सर।
मुद्दै सर। प्रकाश दाइ, के छ दोस्रो लटको खाना? बढिया छ। ल। ओ, खाएर हिँड्न थाल्यो सबजनाको। ल, दोस्रो लट चल्दैछ। ल साथीहरू, हाम्रो चाहिँ फाइनली यहाँ सब भ्याइसकेको छ। अब चाहिँ हामी यहाँबाट जान लाग्यो। हाम्रो फ्यामिली सब चाहिँ हिँडिसक्यो। अब हामी चाहिँ जानुपर्छ। अब यहाँबाट चाहिँ सिधा भाडा आएर चाहिँ सबजना केटी आउनुहुन्छ है। त्यस्तै गर्दै अब सब खाँदा खाँदा यस्तै छ, के गर्ने। अब म र मद्दै भएर चाहिँ अहिले चाहिँ हामी चाहिँ बाइकमा जाने भयो। त्यही भएर चाहिँ म मद्दै अनि यो पाँडे खानदान सानो पाँडे गाडी तिनवटा भएर चाहिँ अब बाइकमा जाने हो। अब सिधा सन्धिखर्क भेट्नुपर्छ साथीहरूलाई। ल साथीहरू, फाइनल चाहिँ हामी घर आइसकेका छौँ। अब हाम्रो गाडीवाला चाहिँ कति बेला आउनु थाहा छैन। ल साथीहरू, हाम्रो टोली पनि फाइनली घर आइसक्यो, सबजना आउनुभयो। अब यहाँ चाहिँ सुतेर कसैले वाक्नु त वाकेनन्।
सबै सुतेर।
ल, अहिले चाहिँ सब सेफमा छन्। ल ठिक छ। भनेर तपाईँको भने एउटै एउटै रहेछ होइन मम्मी? पाँडे भनेको पाँडे चाहिँ हुने होइन?
पाँडेले के के जाने खान जाने खानलाई।
आज ल भोलिलाई त हाम्रो त यो फ्री छ नि।
भोलिलाई किन?
बसन्ती कसको बाइकमा आइज?
भोलि फुर्सद त चक्र भोलि गयो के भयो?
भोलि 12 नम्बर 12:30।
बिहान जाउँला के भयो?
ल साथीहरू, सबजना हामी आइसक्यौँ, अब घर बसिसक्यौँ। अनि आजको भिडियो यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ नि लाइक, सेयर, कमेन्ट गर्छु नि। बाई।